उत्तम अर्याल, शेयर बजारका विश्लेषक। विक्रमसम्म 2025 सालमा काठमाडौँको कलङ्कीमा जन्मेका अर्याल विगत 25 वर्षदेखि अनवरत रूपमा शेयर बजारमा लगानीकर्ताको रूपमा रहेका छन्। जनप्रभात माध्यमिक विद्यालयबाट 2041 सालमा एसएलसी दिएका उनले पाटन मल्टिपल क्याम्पसबाट स्नातक र टियुबाट नेपालीमा एमए सम्मको अध्ययन गरेका छन्। 8 वर्ष पश्चिमाञ्चल विकास ब्याङ्कमा डाइरेक्टरको रूपमा कार्यभार सम्हालेका अर्याल हाल क्यालिभर इन्भेस्टमेन्ट कम्पनीका डाइरेक्टर हुन् भने ललितपुर फाइनेन्सका सञ्चालक पनि हुन्। त्यति मात्रै नभएर अर्याल हाल शेयर लगानी संघ नेपालका अध्यक्ष पनि हुन्। नेपालको पुँजी बजार विकासमा उनको भूमिकालाई कम आँक्न भने मिल्दैन। उनको निरन्तरको बजार बसाई, बजारको तिता मिठा अनुभवको भोगाईका कारण उनलाई एक घारिएका लगानीकर्ताको रूपमा लिइन्छ भने नियामक निकायलाई पुँजी बजारको विकासका सम्बन्धमा सुझाव दिन सक्षम व्यक्तिको रूपमा पनि हेरिन्छ। यिनै शेयर बजारका अनुभवी लगानीकर्ता अर्यालले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा आफ्नो अनुभव सुनाउँदै लगानीका सूत्र सिकाएका छन्।
नमस्कार, योहो टेलिभिजनको क्यापिटल कनेक्सन कार्यक्रममा म उत्तम अर्यालको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। शेयर बजारको विषयमा मेरो आफ्नो अनुभव, करिब करिब 25 वर्षको अनुभवमा यहाँलाई केही आफ्नो अनुभवहरू सेयर गर्दैछु। मैले 25 वर्षको अवधिमा धेरैचोटि बजारको उतार चढावहरू आत्मसात गरेको छु र अहिलेको परिप्रेक्ष्यमा आजभोलि बजार बढ्दो गतिमा छ। यसको अर्थमा हामी बुम भन्छौँ यसलाई, बजार बुम अवस्थामा छ। यस्तो अवस्थामा हामीले कसरी आफ्नो चाहिँ प्रोपर्टीलाई कसरी संरक्षण गर्ने र कसरी बढाउने, सेयर कस्ता कस्ता सेयरहरू किन्ने र कस्ता सेयरहरूमा चाहिँ आफूले डिस्क्लोज गर्नुपर्छ भन्ने विषयहरूमा सामान्य मेरो आफ्नो जानकारी, आफ्नो अनुभवलाई हजुरहरूसँग सेयर गर्दैछु। सबैभन्दा पहिला त हामीले आफ्नो पोर्टफोलियोमा विविध प्रकारका सेयरहरूको चाहिँ विविध प्रकार क्षेत्रका सेयरहरूको चाहिँ आफ्नो कलेक्सन गर्नुपर्छ, जम्मा गर्नुपर्छ। जस्तै कहिले हाइड्रो, कुनै हाइड्रो पनि लिनु पर्यो, कुनै बैङ्कहरू लिनु पर्यो, कुनै इन्सुरेन्स सेक्टर लिनु पर्यो, कुनै माइक्रो फाइनेन्स सेक्टर लिनु पर्यो, जसले गर्दा चाहिँ हामीलाई कुनै पनि क्षेत्रको चाहिँ सकारात्मक नतिजा चाहिँ आफ्नो क्षेत्रमा आफ्नो सेयरमा पर्न सकोस्। उदाहरणको रूपमा अब यसपालिको बजेटले इन्सुरेन्स सेक्टरलाई प्रायोरिटी दिएको छ। त्यसको अर्थ के हो भने इन्सुरेन्स सेक्टर अलिकता राम्रो हुनसक्छ, इन्सुरेन्स सेक्टर बढ्न सक्छ, त्यसकारण हामीलाई इन्सुरेन्स पनि चाहियो। अर्को अब ब्याङ्किङ सेक्टरमा सामान्यतया हाम्रो नेपालको अर्थव्यवस्था अनुसार नेपालको परिप्रेक्ष्यमा ब्याङ्किङ सेक्टरहरूको वृद्धि दर एभरेजमा 15 देखि 18% वृद्धि दर छ। त्यो वृद्धि दरलाई आत्मसात गर्दै हामी ब्याङ्किङ सेक्टरमा पनि आफ्नो सेयर केही होल्ड गर्न सक्नुपर्छ, जबकि त्यसले त्यो क्षेत्रमा हामी गयौँ भने हाम्रो सम्पत्तिको सुरक्षा होस् र हामीले एभरेजमा 15% रिटर्न चाहिँ ग्यारेन्टी होस्। हाइड्रो पावर सेक्टरको त्यस्तै छ। यसपालि अब हाइड्रो पावर सेक्टरले अब बैङ्कको लोन तिर्नको लागि हकप्रद सेयर निष्कासन गर्दै बैङ्कका ऋणहरू तिर्ने भनिएको छ। अब यो प्रक्रियामा छ। यसले चाहिँ नि हाइड्रो पावर सेक्टरलाई अलिकता बुम बनाउन सक्छ। त्यसकारण यस्ता कुराहरू जुन कुराहरू राज्यले चाहिँ कुनै एउटा पोलिसी लिएर आउँछ, योजनाहरू लिएर आउँछ, त्यो योजनाहरूभित्र रहेर हामीले पनि आफ्नो पोलिसी पनि कहिलेकाहीँ चेन्ज गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस्तो अवस्थामा अलिकता अध्ययन गर्ने, आफ्ना चाहिँ सिनियर अब अगुवाहरूको चाहिँ नि अनुभवहरू सुन्ने, अगुवाहरूले के गर्दैछन् त्यो हेर्ने, अनि आफूले स्व अध्ययन पनि गर्ने। आफू अध्ययन गर्न सकिँदैन भने त्यसका चाहिँ नि अनुयायीहरू अथवा हाम्रा सेयर होल्डरको तर्फबाट प्रतिनिधित्व गरेर गएका सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कम्पनीको विषयमा केही छलफल गरेर त्यसका विषयहरूमा चाहिँ कम्पनी कस्तो छ, कुन जाँदैछ, त्यसका चाहिँ नि योजनाहरू के के छन्, त्यस्ता कुरामा एकदमै हामीले ध्यान पुर्याउनुपर्छ। त्यसरी हामीले लगानी गऱ्यौँ भने लगानी सुरक्षित र हामीले आफ्नो लगानी कमाउन सक्छौँ। अब मेरो अनुभवमा भन्दाखेरि मैले आजभन्दा 25 वर्ष अगाडि एउटा नेपाल विकास बैङ्क भन्ने सेयर किनेको थिएँ, जबकि त्यो नेपाल विकास बैङ्कको सेयर 115 रुपियाँ थियो र नेपाल एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेयर 113 रुपियाँ थियो। मैले सरकारको नियन्त्रणमा रहेको नेपाल विकास बैङ्क भनेको राष्ट्र बैङ्कको पनि सेयर होल्डिङ भएको, सञ्चय कोषको पनि सेयर होल्डिङ भएको, त्यस्तो राम्रो सरकारको होल्डिङ छ भनेर मैले त्यो सेयर किनेँ, नेपाल लाइफ किनिनँ मैले। नेपाल विकास बैङ्कको लगानी मेरो डुबेर गयो र त्यही अनुसारको मैले आज नेपाल लाइफ इन्सुरेन्स किनेको भए मेरो दसौँ करोडको चाहिँ प्रोपर्टी हुन्थ्यो। त्यस कारण अब यो सरकारी संयन्त्रले सरकारले गर्ने आफ्नो लगानीलाई पनि हामी सर्वसाधारण नेपालीले जनताले हेर्ने भनेको सरकारभन्दा सुरक्षित केही पनि छैन भनेर अनुभव गर्दा गर्दै पनि हामी त्यसरी खाल्टामा पर्छौँ। त्यस कारणले यस्ता कुराहरूमा धेरै ध्यान विचार पुर्याउनुपर्छ र आफ्नो विचार त एक ठाउँमा छँदै नै छ। अब त्यो इन्सुरेन्स कम्पनीको त्यो बेलाको हामीले बजार बुझ्न नसकेर इन्सुरेन्स कम्पनीहरू भनेको आजभन्दा 25 वर्ष अगाडि भर्खर सुरु भएका, त्यसको चाहिँ के मार्केट हुन्छ होला र भन्ने हिसाबले हामीले त्यो गइएन होला। नजाँदाखेरिको प्रतिफल भनेको अहिले नकारात्मक भयो। त्यसले हामीलाई चाहिँ नि आफ्नो सम्पत्तिको दुरुपयोग भयो, हामीले गर्न सकेनौँ होइन, हाम्रो लगानी असुरक्षित भयो। त्यस्तै अब अहिले बजार हाम्रो चाहिँ 1100 इन्डेक्सबाट आज हिजोसम्ममा करिब 3000को इन्डेक्समा पुगेको छ। यो बजार भनेको अहिले जति बजार बढिराखेको छ नि, यो बजारहरू कमर्सियल बैङ्कहरूको बाहुल्यता भएको, कमर्सियल बैङ्कमा हामीले कमर्सियल बैङ्क, डेभलपमेन्ट बैङ्क, चाहिँ नि फाइनेन्स कम्पनी, यिनीहरू कम्पनीहरूको बाहुल्यता लगभग 65 देखि 70% छ हाम्रो सेयर बजारमा। ती कम्पनीहरूमध्ये पनि विगत 15 दिन एक महिनादेखि डेभलपमेन्ट बैङ्क र फाइनेन्स कम्पनीहरूको वृद्धि राम्रो देखिया छ, तर बैङ्कहरूको चाहिँ वृद्धि दर चाहिँ एकदमै न्यून छ। एक दिन बढ्यो भने पनि अर्को दिन घट्दै जान्छ। यसको अर्थ के हो भन्दाखेरि कमर्सियल बैङ्कहरूमा चाहिँ सेयरको फ्लो एकदमै बढी छ। 5-10 रुपियाँ बढ्यो भने पनि त्यो बिक्री गर्ने चाप बढी छ, विक्रेताको चाप बढी छ। हाम्रो बजारमा क्रेता र विक्रेताको बिचको चाहिँ नि द्वन्द्व नै बजार बढ्नु र घट्नु हो। क्रेता हाबी भयो भने बजार बढ्छ, विक्रेता हाबी भयो भने बजार घट्छ। अब यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो 20-30वटा कम्पनीहरू, जुन कम्पनीहरूलाई नामै हामीले उल्लेख गर्न सकिन्छ, Salt Trading Corporation, HDL, CIT, Butwal के अरे बोटलर्स नेपाल जस्ता कम्पनीहरू, जुन कम्पनीहरू चाहिँ नि एकाएक धेरै माथि पुगे। यदि त्यस्तो एनआरआइसी भयो, एनआरआइसी कम्पनी जुन चाहिँ 100 रुपियाँमा लिस्टिङ भएको आजभन्दा अब अहिले 250 दिन पनि पुगेको छैन, जब त्यो बैङ्कहरूले ऋण पनि भर्खर अब 2-3 दिनपछि बैङ्कहरूले ऋण दिन्छन् त्यसलाई। त्यस्ता कम्पनीहरू चाहिँ 100मा लिस्टिङ भएका कम्पनीहरू 2000 पुगे। त्यही 10-20वटा कम्पनीले गर्दा र भर्खर लिस्टिङ भएका कम्पनीहरू जुन चाहिँ नि 100 रुपियाँको सेयरहरू 800, 900, 1000 पुगेर हाम्रो इन्डेक्सलाई हिट गरिरहेछ, इन्डेक्स बढिरहेछ। त्यही इन्डेक्स बढिरहेको तिनीहरूकै कारोबारको रकम र कारोबारको मूल्यले गर्दाखेरि इन्डेक्स हाई भएको हो। समग्रमा पुँजी बजारमा अहिले पनि इन्डेक्स चाहिँ बढ्न सक्ने सम्भावनाहरू प्रशस्तै छ। अहिले यो 20-30वटा कम्पनीहरूलाई तुलना गरेर तिनीहरूलाई झिकिदिने हो भने इन्डेक्स त त्यही 1300, 1400, 1500 भन्दा माथिमा देखिँदैन। भनेको अर्थ के हो भने बैङ्किङ सेक्टरहरूको चाहिँ नि राम्रो जुन आवश्यकता अनुसार वृद्धि हुनुपर्ने हो ती बैङ्किङ सेक्टरहरू वृद्धि भएका छैनन् र अब आशा गरौँ ती बैङ्कहरूले पनि आफ्नो पर्फर्मेन्स अनुसारको वृद्धि चाहिँ गर्लान् र हामीले त्यसको पनि प्रतिफल पाउन सकिन्छ होला। अब अहिले बुल मार्केटमा जस्तो अब कतिपय कम्पनीहरू जुन कम्पनीहरूको नेटवर्थ नै जिरो छ, माइनस छ हैन, त्यस्ता कम्पनीहरू अहिले नाम उल्लेख गर्नलाई हामी एउटा जिम्मेवार व्यक्ति भए हुनाले कुनै पनि कम्पनीको नाम उल्लेख नगरौँ। यहाँ हजुरहरूले ब्यालेन्स सिटबाट पनि हेर्न सकिन्छ, त्यो कुराहरूलाई अनुभव गर्न सकिन्छ र आफूले पनि देख्न सकिन्छ। त्यस्ता माइनस भएका कम्पनीहरू बजार बढ्यो भन्दैमा त्यस्ता कम्पनीहरूलाई चाहिँ हामीले कहिल्यै पनि किन्न हुँदैन। त्यस्ता कम्पनीहरूबाट हामीले भोलि मार्केटमा कम मार्केट बजार घट्न थालेपछि ती कम्पनीहरूको क्रेता नै कहिले पनि हुँदैनन्। त्यस्ता कम्पनीहरू हामीले छान्न हुँदैन। त्यस्ता कम्पनी छन् भने हामीले तुरुन्तै त्यसलाई चाहिँ नि डिस्क्लोज गरेर अथवा बिक्री गरेर राम्रा कम्पनीहरू जसले चाहिँ हामीलाई सामान्यतया हामीले फिक्स्ड डिपोजिटमा राख्ने पैसाभन्दा केही मात्रामा केही प्रतिशत बढी वार्षिक आम्दानी हुने हिसाबले र आफूलाई आम्दानी हुन्छ भन्ने लाग्छ बैङ्कहरूको अथवा कुनै पनि कम्पनीहरूको सही विश्लेषण गरेर वार्षिक आम्दानी कति हुन सक्छ र उसले कति दिन सक्छ भन्ने प्रेडिक्सन गरेर त्यो अनुसारको आफ्नो लगानी चाहिँ 15 देखि 18, 20, 15 भन्दा माथि कम्पनीहरूमा चाहिँ हामीले लगानी गर्न सक्यौँ भने हामी कहिले पनि बुलिस र बेरिस ट्रेन्डबाट आत्तिनु पर्दैन र हामीले घाटा खानु पर्दैन। अब होइन, अब रिस्क लिने, आफूलाई रिस्क लिने क्षमता छ भने बजार जसरी चलेको छ, हावा जसरी बगेको छ त्यसरी बग्ने हो भने केही प्रतिशत सेयरहरू, कुनै सेक्टरका सेयरहरू हामीले लगानी गर्न सकिन्छ। तर त्यसलाई समयमै आफूले खरिद गरेपछि बिक्री गर्न पनि जान्न पर्यो। खरिद गर्न भने जसले नै जान्छ, जब बिक्री गर्न जान्नुहुन्छ तब तपाईँले चाहिँ सेयर बजारबाट कमाइ गर्न सक्नुहुन्छ। बिक्री गर्न जान्न पर्यो, खरिद गर्न त जसले नि के अरे किन्न त जसले नि सक्यो, तर बिक्री गर्न जान्न पर्यो, समय चिन्न पर्यो। र अब समय चाहिँ सबैले चिन्छन् भन्ने पनि हुँदैन। समय चिनेको भए सबैले प्रोफिटै गर्थे, सबै नाफामै जान्थे, सेयर बजारबाट घाटा खानु कसैले पनि पर्दैन थियो। तर जब तपाईँले कुनै पनि कम्पनीलाई सही विश्लेषण गरेर, अध्ययन गरेर अनि ती कम्पनीको विषयमा वार्षिक 10% भन्दा बढी चाहिँ नि डिभिडेन्ड अथवा बोनस दिएका कम्पनीहरू छन् र आफ्नो लगानी चाहिँ 10% भन्दा बढी उठ्छ भने त्यस्ता कम्पनीहरू विश्लेषण गरेर खरिद गर्नुहुन्छ भने तपाईँले कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन मेरो अनुभवमा। त्यसकारण त्यस्ता कम्पनीहरू तपाईँले लिनु पर्यो। र अहिलेको बढ्दो बजारमा, बुल मार्केटमा तपाईँले जस्तो पनि कम्पनीहरू बजार बढेको छ, अब आज किनेको भोलि बढ्यो, भोलि किनेको पर्सि बढ्यो भन्ने हिसाबले त्यस्ता कम्पनीहरूमा चाहिँ कहिल्यै पनि नछान्नु होला, नजानु होला। र सामान्यतया बैङ्क तथा वित्तीय संस्था, कुनै कम्पनीहरू जस्तो अब अहिले सिमेन्ट कम्पनीलाई चाहिँ सरकारले आवश्यक भएको रोड, कलभर्ट निर्माण गर्नलाई, पहाडी रोड निर्माण गर्नलाई सिमेन्ट छड को प्रयोग गरेर चाहिँ कङ्क्रिट सडक बनाउने भनेर बजेट भाषणमा उल्लेख गरिएको छ। त्यसले गर्दा भोलि सिमेन्ट कम्पनीहरूमा चाहिँ सकारात्मक प्रभाव पर्न सक्छ। त्यस्ता कम्पनीहरूले चाहिँ राम्रा डिभिडेन्ड दिन सक्छन्, उनीहरूको आम्दानी बढ्न सक्छ। त्यस्तो कुराको प्रेडिक्सन गर्न जान्न पर्यो, सक्नु पर्यो। ती कुराहरू लागू भयो भने के हुन्छ भन्ने कुरो गर्दा त्यो पोजिटिभ नै कुरा हुन्छन्, त्यस्ता जान सक्नु पर्यो। अर्को कुरो अहिले हाइड्रो सेक्टरमा मैले अघि पनि भनिसकेँ, हाइड्रो सेक्टरमा चाहिँ राम्रा कम्पनीहरू, जुन कम्पनीहरूले चाहिँ रेगुलर डिभिडेन्ड दिएका छन् र भविष्यमा राम्रो डिभिडेन्ड दिन सक्ने, हाइड्रो पावर भनेको तपाईँले छान्नलाई एकदमै सजिलो छ। हाइड्रो पावरमा जुन चाहिँ उसको रेगुलर आम्दानी चाहिँ निश्चित हुन्छ, हरेक वर्ष चाहिँ 3% दरले प्राधिकरणमा पिपिए गरेका सेयर के कम्पनीहरू हुन्छन्। हरेक वर्ष 3%का दरले वृद्धि हुँदै गएर 5 वर्षसम्म उसले चाहिँ सामान्यतया 5 वर्षसम्म उसको 3%को दरले वृद्धि हुन्छ, त्यसपछि उसको स्थिर कमाइ हुन्छ। त्यस्ता कमाइमा तपाईँले सोझै आफैले हिसाब गर्न सक्नुहुन्छ, तपाईँले 100 हाल्ने कि 200 हाल्ने कि 300 हाल्ने कि, उसको कमाइ निश्चित हुन्छ। बैङ्क तथा वित्तीय संस्था तथा इन्सुरेन्स कम्पनीहरूको कमाइ भनेको निश्चित हुँदैन। उनीहरू धेरै माथि कमाइ गर्न पनि सक्छन्, कुनै वर्ष घाटा पनि खान सक्छन्, कुनै वर्ष अत्याधिक नाफा पनि गर्न सक्छन्। तिनीहरूको प्रेडिक्सन भने ग्रोथ रेट भनेको सामान्यतया उनीहरूको निश्चित हुँदैन। तर हाइड्रो पावर सेक्टरको आम्दानी भनेको निश्चित हुन्छ। ती निश्चित कम्पनीका सेयरहरू, जुन सेयरहरू चाहिँ अहिले नेपाल सरकारले विद्युत नियमन आयोगले हकप्रद सेयर जारी गर्न पाउने व्यवस्था गर्न लागेको सुनिएको छ। यदि त्यो हो भने र राम्रा कम्पनीहरू जुन चाहिँ 100 रुपियाँभन्दा माथिका पोजिटिभ नेटवर्थ भएका कम्पनीहरूमा छानेर लगानी गर्न सक्नुभयो भने हाइड्रो पावर सेक्टरमा अहिले पनि कमाइ हुने सम्भावना देखिन्छ। तर हाइड्रो पावर भन्दैमा सबै पावर कम्पनी भन्ने बित्तिकै पछाडि पिसी थपिएका कम्पनीहरू खरिद गर्नुभयो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, त्यसले नोक्सानी पनि दिन सक्छ। त्यस कारणले एकदमै सोच विचार गरेर कम्पनीको अध्ययन गरेर हाइड्रो पावर सेक्टरमा लगानी गर्नुहोला। नन लाइफ सेक्टरको कम्पनीहरूको बिचमा कुरा गर्दाखेरि हामी कहाँ लगभग आजको मार्केटमा 100%लाई हामीले तुलना गरेर अथवा 100%लाई आधार मूल्य मानेर हेर्ने हो भने 14%को हाराहारीमा मात्रै नेपालको इन्सुरेन्स कम्पनीहरूको चाहिँ नि व्यापार भएको छ। भनेको अर्थ 86% व्यापार त उनीहरूको ग्रोथ गर्ने ठाउँै छ, बाँकी नै छ। त्यस्ता कम्पनीहरू छन् जुनको यो भनेको के भने यो क्षेत्र अथाह छ। अहिले पनि नन लाइफ इन्सुरेन्सको सेक्टर भनेको अथाह छ। अब लाइफ इन्सुरेन्सको सेक्टर भनेको चाहिँ अब मान्छेको लाइफ भनेको जीवन हो, जीवनमा जति लाइफ इन्सुरेन्सको चाहिँ महत्त्व छ त्यसलाई मैले यहाँ व्याख्या गरिरहनु परेन। लाइफभन्दा नन लाइफको सेक्टर चाहिँ अत्यन्तै बढी सम्भावना भएका सेक्टरहरू हुन्, क्षेत्रहरू हुन् र हाम्रा अहिले भएका नन लाइफका क्षेत्रका चाहिँ नन लाइफ इन्सुरेन्सहरू बिमा कम्पनीहरूको चाहिँ ग्रोथ गर्ने ठाउँ प्रशस्त छ र यसपालिको बजेट भाषणले पनि बिमालाई प्राथमिकता दिएको हुनाले बिमा सेक्टरको पनि सम्भावना यो अहिलेको वर्षमा बढ्न सक्छ, राम्रो हुन सक्छ, उसको व्यापार वृद्धि हुन सक्छ। त्यो सेक्टरलाई पनि हामीले मनन गर्नुपर्छ। मनन गरेर लगानी गर्दाखेरि राम्रो हुन्छ। अब बैंकिङ सेक्टर मैले भनिहालेँ, बैंकिङ सेक्टर अहिले पनि अन्डर भ्यालु भन्छौँ हामी। अन्डर भ्यालुको अर्थ यो हो कि तपाईँले अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसारको price earning ratio, book value हैन, book value, price earning ratio र अर्निङ पर सेयरको हिसाब गरेर सामान्यतया 10 गुणा प्राइस अर्निङ रेसियो चाहिँ 10 गुणाभन्दा कम भएका कम्पनीहरूलाई तपाईँले आरामले त्यो आफ्नो सेक्टरमा र आफ्नो पोर्टफोलियोमा बनाउन सक्नुहुन्छ र 10 प्रतिशतदेखि 10 गुणादेखि 20 गुणासम्म भएका कम्पनीहरूलाई तपाईँ सामान्य रिस्क भनेर लगानी गर्न सक्नुहुन्छ। 20 गुणादेखि 40 गुणासम्मकोलाई चाहिँ रेड एलर्ट लगाएर तपाईँले अब यो अहिलेलाई त महँगो जस्तै छ तर भविष्यमा यसले केही गर्न सक्छ भन्ने हिसाबले लगानी गर्नु पर्यो। त्योभन्दा माथिकोलाई चाहिँ म चाहिँ तपाईँहरूलाई सुझाव दिन्न, त्योभन्दा माथिलाई चाहिँ विचार गरेर मात्रै लगानी गर्नुहोला। बैंकिङ सेक्टरमा त्यो भयो र यसपालिको बैंकिङ सेक्टरमा चाहिँ बुलले छोएको जस्तो देखिँदैन अहिलेसम्म। अब आशा गरौँ भविष्यमा बैंकिङ सेक्टरले राम्रै प्रतिफल दिन्छ होला। र अहिले सामान्यतया हाम्रा नेपाली लगानीकर्ताहरू देश विदेशबाट लगानी गर्दै हुनुहुन्छ। मैले दुई चारवटा मिडियामा पढेको पनि थिएँ, कोरिया, अमेरिका, क्यानाडातिरबाट पनि सेयर बजारमा हाम्रो नेपालको सेयर बजार चाहिँ अन्य विश्वको तुलनामा, अन्य सेक्टरको तुलनामा अझै पनि सुरक्षित र सजिलो छ, यहाँ पैसा कमाउन सजिलो छ भन्ने हिसाबले विदेशबाट पनि चासो भइरहेको भन्ने बुझिएको छ। त्यस कारणले नेपालको सेयर बजार अत्यन्त भविष्य उज्जवल छ। नेपालको सेयर बजारमा लगानी गर्दाखेरि अब तपाईँ सुरु स्टेजमा आउनु भएको छ भने तपाईँले आफूलाई केही पनि आउँदैन भने म्युचुअल फन्ड भन्ने एउटा चाहिँ नि सेक्टर छ, जसमा चाहिँ तपाईँका सम्पत्तिलाई उनीहरूले म्यानेज गरेर कस्तो कस्तो सेयर किन्ने के गर्ने भन्ने कुरो विज्ञताहरूको हातबाट सञ्चालन हुन्छ। त्यस्ता सेयरहरूमा सुरुमा लगानी गरिदिनु भयो भने तपाईँले सुरक्षित लगानी हुन्छ, त्यसमा तपाईँले घाटा खानु पर्दैन, निश्चित प्रतिफल पनि आउँछ। त्यसमा मिनिमम 5% प्रतिफल पाइन्छ भनिन्छ मिनिमम पनि म्युचुअल फन्डमा। अब म्युचुअल फन्डबाट तपाईँ अलिकता सचेत हुनुहुन्छ, अलिकता आफ्नो कम्पनीहरूको विश्लेषण गर्न सक्नुहुन्छ भने तपाईँ आफैले पनि लगानी गर्दा हुन्छ। तर लगानी गर्ने बेलामा चाहिँ सबभन्दा पहिला जब तपाईँ कुनै कम्पनीको विषयमा लगानी गर्नलाई सोच्नुहुन्छ भने त्यो लगानी गर्नलाई चाहिँ तपाईँले आफ्नो लगानीको जुन सेक्टर छ, जुन कम्पनी छान्दै हुनुहुन्छ त्यसलाई पुरा अध्ययन गरेर अनुसन्धान गरेर त्यो लगानीको त्यो कम्पनीलाई चाहिँ तपाईँले विश्लेषण गरेर त्यो गर्ने त्यो योग्य छ भन्ने भएपछि मात्रै तपाईँले त्यसलाई लगानी गर्नुपऱ्यो। र लगानी गर्दाखेरि तपाईँले आजको भोलि नै एक महिना डेढ महिनाको लागि म लगानी गर्छु भनेर नजानुहोला। यो नामै पुँजी बजार हो। पुँजी बजार भनेको लङ टर्मसम्म लगानी गर्नुपर्छ। लङ टर्मसम्म लगानी गर्दा आजको मितिसम्म पनि कोही पनि व्यक्ति जब तपाईँ 3-4 वर्षको भनौँ न एउटा उतार चढाव भनौँ, यसपालि वृद्धि भयो, अब कुनै वृद्धि हुँदै मात्रै जाँदैन, कहिलेकाहीँ घट्न पनि सक्छ। तर घटेर पनि फेरि घट्ने बढ्ने भनेको घट्नलाई हो, घट्ने भनेको बढ्नलाई हो भन्ने एउटा उखान छ। त्यस कारण त्यो घटेर पनि फेरि बढ्ने अवस्थासम्म पनि तपाईँले त्यसबाट कहिले पनि घाटा खानु पर्दैन, तपाईँ नाफैमा हुनुहुन्छ। तर तपाईँले आज किनेको सेयर चाहिँ जे पायो त्यही किन्नुभयो, अहिले बजार बढिरहेछ भनेर गर्नुभयो भने 1-2 महिनापछि त्यो सेयर घट्न पनि सक्छ, घट्यो भने तपाईँलाई नोक्सान हुन्छ। त्यस कारण लङ टर्म लगानी आवश्यक पुँजी जुटाएर तपाईँले लामो समय अवधिको लागि, लामो अवधि यो अर्थमा कि तपाईँले कमसेकम पनि यो एक वर्षको प्रतिफल खान पाउने गरेर सक्ने गरेर लगानी गर्नु पर्यो। तपाईँले एक वर्ष त कुर्नै पर्यो। एक वर्षसम्म कुर्दाखेरि तपाईँलाई कुनै पनि हानि नोक्सानी हुँदैन। र अर्को क्षेत्र, यो क्षेत्र भनेको के भने सानो सानो थोपा थोपा पानीबाट चाहिँ समुद्र बनाउने पुँजी बजार भनेको त्यस्तो सेक्टर हो। र अहिले हामीले नेपाल सरकारले चाहिँ नेपालको पानी जनताको लगानी भन्ने स्लोगन लिएर आएको छ। त्यो भनेको तपाईँ हामीबाट नेपालको परिप्रेक्ष्यमा अहिले तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुनलाई हामीले कम्पनीको पुँजी क्यापिटल चाहिँ 100 रुपियाँ प्रति सेयर भनेर हामीले राखेका छौँ। हाम्रो कम्पनी ऐनमा त्यस्तो छ र अहिले हामीसँग दुईवटा मात्रै सेयर छ जुन चाहिँ 10 रुपियाँको भ्यालु छ, एउटा हरिसिद्धि इँटा टायल कारखाना र सोल्टी होटल। ती दुईटादेखि बाहेक सबैको क्यापिटल चाहिँ 100 रुपियाँमा हो, एक सेयर बराबर 100 रुपियाँ हो र हामीले 10 किता सेयर पनि किन्न पाइन्छ। यसको अर्थ के, तपाईँ 1000 रुपियाँमा पनि के अरे नेपालको कुनै पनि के अरे राष्ट्रिय गौरवको आयोजना सरकारले चाहिँ पब्लिकलाई चाहिँ सर्वसाधारणलाई सेयर लगानी गर्यो भने सहभागी हुन पाउनुहुन्छ 1000 रुपियाँले पनि। र यो हामी गौरवान्वित यो अर्थमा पनि छौँ कि 1000 रुपियाँले पनि हामी देश निर्माणमा सहभागी हुन सक्छौँ भनेपछि यो सेक्टर हाइड्रो सेक्टरमा अहिले सरकारले जुन तामाकोसीको सेयर वितरण गरेको छ, त्यस्तै अरू सेयरहरू पनि आउँदैछन्। सरकारले हाम्रो सम्पत्तिको ग्यारेन्टी गरिदियो भने, सुरक्षा गरिदिने कुनै एउटा उपाय पत्ता लगायो भने हामीसँग सेयर बजारबाट यो कुनै पनि विदेशीसँग भिख माग्नुपर्ने हामीसँग अवस्था नै छैन। हामी देश गरिब भए पनि जनता धनी छौँ। देशको अवस्थामा यसरी चाहिँ हामीले देश निर्माणमा पनि सहभागी हुन सक्छौँ। त्यस कारणले म विनम्र अनुरोध गर्छु यहाँहरूलाई, हामी यस्तो यस्तो सेक्टरहरू छानौँ, यसरी जाउँ र जसले हाम्रो पनि कल्याण होस्, हाम्रो पनि पुँजी वृद्धि होस् र देश निर्माणमा पनि हामी सहभागी हुन सकौँ। यही अवस्थामा हामीले चाहिँ पुँजी बजारलाई सहयोग गर्न सक्छौँ। र मेरो विनम्र अनुरोध यहाँहरूलाई, लगानी गर्नुभन्दा पहिला कम्पनीको पुरा एकदमै राम्रो विश्लेषण विवेचना गर्नुहोस् र लगानी गरिसकेपछि 2-4 दिनको उतार चढावलाई आत्मसात नगरिकन त्यो जे जस्तो हुन्छ भइरहन्छ, तर लङ टर्मको सोचमा जानुहोस्, तपाईँहरूलाई अवश्य पनि पुँजी बजारले प्रतिफल नै दिनेछ। धन्यवाद।